अहिले एकदमै पपुलर भइरहेको हाईड्राफेसिएल ट्रिटमेन्ट खासमा किन यति पपुलर भइरहेको छ त? कि यसमा पैसा खर्च गरे जस्तै यसले साँच्चीकै फाइदा दिन्छ त? अथवा यो सधैँ गरिराख्नुपर्ने पो हो कि, अथवा पछि गर्न छोडेपछि छालालाई साइड इफेक्ट्स पो गर्छ कि? त्यस्तै अर्को भनेको कि यसले चायापोतो पनि कम गर्दछ? नमस्कार, म डाक्टर प्रकाश आचार्य। आज म अलि फरक विषय हाइड्राफेसियलको बारेमा जानकारी लिएर आएको छु। हामीमध्ये कतिपयलाई हाइड्राफेसियलको राम्रो जानकारी नभएर यो गर्ने कि नगर्ने भन्ने दोधारमा भइरहेका हुन्छौँ। त्यस्तै गरेर आजकल यो हाईड्राफेसिएल भन्ने ट्रिटमेन्ट डाक्टरको क्लिनिकको साथसाथै पार्लर र सलुनहरूमा पनि हुने गर्दछ। कतिपयले यसको राम्रो ज्ञान र ट्रेनिङ लिएर यो सर्भिस प्रोभाइड गरिरहनु भएको हुन्छ भने कतिपयलाई यसको बारेमा अझै पनि कन्फ्युजनहरू हुन सक्दछ। त्यसैले आजको यो भिडियोमा मैले हाईड्राफेसिएल सम्बन्धी सोधिने प्रश्नहरू र सम्पूर्ण जानकारीहरू लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई पनि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिन र यो भिडियो लाइक गर्न नबिर्सिदिनु होला। र अब सुरु गरौँ। सुरुमा हाईड्राफेसिएल अहिले किन यति धेरै पपुलर भइरहेको छ त? हामीमध्ये कतिपयलाई के लाग्छ भन्दा जति स्किन केयर गरे पनि, जति महँगो स्किन प्रडक्ट्स अथवा सेरम लगाए पनि छालामा खासै चेन्ज नभएको पाइरहेका हुन्छौँ। र जति स्किन केयर गर्दा पनि छाला डल, फुस्रो देखिने, चाउरीपन बढेको र फाइन लाइन्सहरू बढेको पाइरहेका हुन्छौँ र खासै चित्त बुझिरहेको हुँदैन। र हामीलाई चाँडै परिवर्तन देखिने प्रोसिड्योरहरू जस्तै laser resurfacing, microneedling, chemical peeling गर्न पनि कता कता डर लागिरहेको हुन्छ। त्यही भएर यो हाईड्राफेसिएल भन्ने ट्रिटमेन्टमा परिवर्तन चाँडो देखिने तर अरू प्रोसिड्योरहरू जस्तो डराउने अथवा धेरै सोच्नुपर्ने नभएको हुँदा यो हाईड्राफेसिएल भन्ने ट्रिटमेन्ट अहिले एकदमै पपुलर भइरहेको छ। र अब कुरा गरौँ हाइड्राफेसियलका फाइदाहरू के के हुन्। हाईड्राफेसिएल ट्रिटमेन्टले गर्ने भनेको प्रमुख तीन कामहरू हुँदछन्। र पहिलो भनेको यसले हाम्रो छालाको सबैभन्दा माथिल्लो तहमा भएको डेड सेल्सहरूलाई निकाल्ने काम, जसलाई हामीले एक्सफोलिएसन भन्छौँ, त्यो काम गर्दछ। र त्यही भएर यो ट्रिटमेन्टलाई हामीले हाइड्रा डर्मा एब्रेजन पनि भनिन्छ। र यो कामले गर्दा हाम्रो छालाको माथिको डेड सेल्सहरू निस्केर छाला ग्लोइङ र स्वस्थ देखिने गर्दछ। र यो असरलाई हामीले हाइड्राफेसियलको इमिडिएट इफेक्ट अथवा गर्दा बित्तिकै देखिने असरको रूपमा लिन्छौँ। त्यस्तै अर्को काम भनेको यसले हाम्रो छालामा भएको फोहोर, ब्ल्याकहेड्स, सेबम अथवा तेल आदि निकालेर छालालाई स्वस्थ र सफा देखाउन मद्दत गर्दछ र यो असर पनि यसको इमिडिएट इफेक्टमा पर्दछ। त्यस्तै गरेर अर्को असर भनेको यसको मद्दतबाट हामीले छालालाई चाहिने सेरमहरू छालामा हाल्न सक्दछौँ, जसले एन्टी एजिङ काम गरेर छालामा पर्ने चाउरी, फाइन लाइन्स र अनइभन स्किन टोनलाई मिलाउन पनि मद्दत गर्दछ। र यो असर भनेको हाइड्राफेसियलको लेट इफेक्ट अथवा पछि गएर देखिने इफेक्टमा पर्दछ। त्यस्तै गरेर हालसालै गरिएको एउटा अध्ययनले हाइड्राफेसियलको अर्को एउटा फाइदा पनि देखाएको छ र त्यो फाइदा भनेको यसले डन्डीफोर कम गर्न पनि सक्दछ भनेर देखिएको छ। र यी सबै फाइदाहरूलाई हामीले कन्क्लुजनमा अथवा समराइज गर्दा हाइड्राफेसियलको तीन कामहरू हुन्छ भनिन्छ, जुन भनेको क्लिनिङ, एक्सफोलिएटिङ र इन्फ्युजिङ, यी तीन कामहरू हुँदछन्। र अर्को जान्नुपर्ने कुरा भनेको हाइड्राफेसियलले कसरी काम गर्छ त? हाइड्राफेसियलमा प्रयोग हुने प्रविधि अथवा टेक्नोलोजीलाई हामीले भोर्टेक्स भ्याक्युम सक्सन टेक्नोलोजी भन्छौँ। र यो कुरालाई सरल भाषामा बुझ्नुपर्दा यसमा हामीले भ्याक्युम, पानी र सेरमहरूको मद्दतबाट छालामा भएको नचाहिने कुरा अथवा फोहोरलाई बाहिर निकाल्ने, छालाको डेड सेल्सहरूलाई निकाल्ने र छालालाई आवश्यक पर्ने सेरम अथवा केमिकल्सहरू छालामा हाल्ने काम गर्ने हो। र यो हाइड्राफेसियलमा अरू फेसियलमा प्रयोग हुने जस्तो ब्लिचिङ एजेन्ट्स र कडा केमिकल्सहरू प्रयोग नहुने हुँदाखेरि यसको त्यस्तो धेरै साइड इफेक्ट्सहरू अथवा छालालाई सेन्सिटिभ बनाउने हुँदैन। त्यसपछि अर्को प्रश्न आउँछ, हाइड्राफेसियलका साइड इफेक्ट्सहरू के के हुन्? यदि हाईड्राफेसिएल राम्रो ठाउँमा गरियो, तरिका मिलाएर गरियो र स्किन टाइप अनुसार र छालामा भएको समस्या अनुसार गरियो भने यसको अहिलेसम्म त्यस्तो धेरै साइड इफेक्ट्सहरू देखिएका छैनन्।
किनभने यसमा छाला पातलो बनाउने स्टेरोइड्सहरू, छालालाई सेन्सिटिभ बनाउने कडा केमिकल्सहरू प्रयोग भएको हुँदैन। तर यदि गरेको मिलेन भने, जस्तै चाहिने भन्दा बढी सक्सन प्रयोग गरियो अथवा बढी घोटियो भने यसले कहिलेकाहीँ नराम्रो घाउ छोड्न पनि सक्दछ र यस्तो घाउबाट पछि गएर कालो खैरो रङको दाग, जसलाई हामीले PIH अथवा पोस्ट इन्फ्लेमेटरी हाइपरपिगमेन्टेसन भन्छौँ, त्यस्तो दाग बस्दिने सम्भावना पनि हुन्छ। त्यस्तै स्किन टाइप अनुसारको सेटिङ मिलाइएन अथवा त्यस्तै अनुसारको सेरम प्रयोग गरिएन भने यसबाट जुन देखिनुपर्ने फाइदा पनि नदेखिन सक्छ। र अर्को भनेको जसमा अर्टिकेरिया भन्ने नामको एलर्जी हुन्छ, कहिलेकाहीँ यो हाईड्राफेसिएल गर्दा अनुहारमा पनि डाबर आउने सम्भावना हुन्छ। त्यही भएर यो कुरा पनि केयरफुल हुनुपर्दछ। र अर्को धेरैले सोध्ने गरेको प्रश्न भनेको यो गर्न सुरु गरिसकेपछि सधैँ गर्नुपर्ने त होइन, अथवा पछि गर्न छोडेपछि केही बेफाइदाहरू अथवा छालालाई नराम्रो गर्ने त होइन भनेर पनि सोधिरहनु भएको हुन्छ। र यसको उत्तर दिनुपर्दा यो सधैँ गरिराख्नुपर्ने कम्पलसरी ट्रिटमेन्ट भने होइन। तर के बुझ्नुपर्छ भन्दा यो एक दुईचोटि मात्रै गर्यो भने यसबाट हुने इमिडिएट इफेक्ट्स मात्रै हामीले पाउन सक्छौँ। र इमिडिएट इफेक्ट्स भनेको जुन अघि मैले कुरा गरेको थिएँ, ग्लो आउने, छाला सफा र स्वस्थ देखिने, यो इफेक्टहरू एक दुईचोटि गर्दा पनि देखिन्छ। तर जुन यसको लङ टर्म इफेक्ट्सहरू भनेको चाउरीपन कम गर्ने, फाइन लाइन्सहरू कम गर्ने, स्किन टोन मिलाउने, जुन एन्टी एजिङ इफेक्ट्सहरू हुन्छन् त्यसको लागि भने यो कम्तीमा पनि 4 सेसनभन्दा बढी गरेको राम्रो हुन्छ। र यदि हामीले यो पछि गर्न छोडियो भने पनि यसले छालालाई साइड इफेक्ट अथवा नराम्रो भने गर्दैन। यसलाई हामीले शरीरको एक्सर्साइज गरेको अथवा व्यायाम गरेको रूपमा पनि लिन सकिन्छ। जस्तै हामीले छोटो समय एक्सर्साइज गऱ्यौँ भने पनि शरीरलाई त्यसले फाइदा त पुर्याउँछ, तर हामीले यदि लङ टर्म रेगुलर एक्सर्साइज गऱ्यौँ भने त्यसले शरीरलाई अझै बढी फाइदा पुर्याउँछ। र अर्को प्रश्न भनेको यो कति कति समयमा गर्ने? यसको उचित फाइदा लिनको लागि मैले प्राय रेकमेन्ड गर्ने भनेको महिनामा एकचोटि गर्ने हो र पछि गएर आफूलाई मेन्टेनेन्स मात्रै चाहिएको छ भने 2 महिनामा एकचोटि गर्न पनि सकिन्छ। र अर्को भनेको यो हाईड्राफेसिएल ट्रिटमेन्ट कुन उमेरले गर्न मिल्छ, यो पनि धेरैले सोध्ने गर्नुहुन्छ। हाईड्राफेसिएल ठ्याक्कै यी उमेरमा गर्न हुन्छ अथवा हुँदैन भनेर अहिलेसम्म कुनै अध्ययनले देखाएका छैनन्। तर यसमा प्रयोग हुने टेक्नोलोजीको आधारमा भन्ने हो भने यो आफूलाई चाहिएको खण्डमा जुनसुकै उमेरमा पनि गर्न मिल्छ। तर यसको उचित फाइदा भनेको 21 वर्ष कटेपछि सबैभन्दा बढी हुन्छ। त्यस्तै हाइड्राफेसियलको बारेमा अर्को धेरै सोधिने गरेको प्रश्न भनेको यो हाईड्राफेसिएल भन्ने ट्रिटमेन्ट जस्तो स्किन टाइपमा पनि गर्न मिल्छ अथवा के हाईड्राफेसिएल स्किन टाइप अनुसार फरक हुन्छ? र यसको उत्तर दिनुपर्दा हाईड्राफेसिएल एउटा सेफ ट्रिटमेन्ट मानिन्छ। भन्नुको मतलब यसलाई जस्तोसुकै स्किन टाइप, जस्तो नर्मल, ड्राई, ओइली अथवा इभन सेन्सिटिभ स्किनमा पनि गर्न मिल्छ। तर हाईड्राफेसिएल गर्दाखेरि स्किन टाइप अनुसारको सेटिङ मिलाएर गऱ्यो भने यसको बढी फाइदा हुन्छ। जस्तै उदाहरणको लागि यदि कसैको चायापोतो छ र हाईड्राफेसिएल गर्न लागिरहनु भएको छ भने सकेसम्म स्टिम दिने प्रोबहरू कम समय प्रयोग गर्ने अथवा प्रयोग नगरेको राम्रो हुन्छ। त्यस्तै गर्दाखेरि धेरै सक्सन प्रयोग गर्ने अथवा धेरै घोट्ने गर्यो भने चायापोतोको समस्या उल्टै बढाइदिन पनि सक्दछ। त्यही भएर स्किन टाइप र स्किनमा भएको समस्या अनुसार हाइड्राफेसियलको सेटिङ मिलाउनु पर्दछ। त्यस्तै यदि कसैको डन्डीफोर छ भने हाईड्राफेसिएल सँगसँगै पिलिङ एजेन्टको रूपमा स्यालिसाइलिक एसिड राख्यो भने त्यसले अझै बढी फाइदा पुर्याउन सक्दछ। त्यस्तै आजकल धेरैले सोध्ने गरेको प्रश्न मलाई, के हाइड्राफेसियलले चायापोतो पनि जान्छ? अहिले हाइड्राफेसियलको मार्केटिङ यसरी गरिएको छ कि हाईड्राफेसिएल गर्यो भने जुन समस्या पनि जान्छ। तर अहिलेसम्म गरिएका कुनै पनि अध्ययनले हाइड्राफेसियलले मात्रै चायापोतो जान्छ भनेर देखाएको छैन। तर यदि हाईड्राफेसिएल सँगसँगै चायापोतोको उचित उपचार पनि गरियो भने अवश्य हाइड्राफेसियलले चायापोतोमा फाइदा भने दिन्छ। तर हाईड्राफेसिएल मात्रै गरेर चाया जान्छ भनेर एक्सपेक्ट गरियो र हाईड्राफेसिएल गरियो भने चाहिँ त्यसले आफू डिसपोइन्टेड हुने सम्भावना बढी हुन्छ। त्यसपछि अर्को भनेको हाईड्राफेसिएल गर्दा प्रयोग हुने एलइडी मास्क अथवा लाइट मास्कहरू र अरू फेसियल मास्कहरू के के हुन् र किन प्रयोग गरिन्छ। हाईड्राफेसिएल सँगसँगै प्रयोग हुने एलइडी मास्क, जसमा प्रमुख गरेर तीनवटा कलरका मास्कहरू भनेको रातो, निलो र हरियो मास्कहरू प्रयोग हुने गर्दछन्। यसमध्ये रातो रङको मास्क अथवा रेड कलरको एलइडी मास्कले के गर्दछ भन्दा हाम्रो छालामा हुने इन्फ्लामेसन अथवा जलनको प्रक्रियालाई कम गर्न मद्दत गर्दछ।
कोलाजेनको मात्रा बढाउन मद्दत गर्दछ भने यसमा प्रयोग हुने निलो अथवा ब्लू कलरको एलइडी मास्कले डन्डीफोरको कीटाणुहरूलाई मारेर डन्डीफोरलाई कम गर्न मद्दत गर्दछ। त्यस्तै गरेर यसमै प्रयोग हुने अरू फेसियल मास्कहरू जस्तै hyaluronic acid, retinol, vitamin C यस्ता मास्कहरूले हाइड्राफेसियलको फाइदाहरूलाई अझै बढाउन पनि मद्दत गर्दछन्। त्यस्तै अर्को धेरै सोधिने प्रश्न भनेको हाईड्राफेसियल गरेपछि अरू प्रडक्टहरू भनेको यसको लागि छुट्टै प्रडक्टहरू प्रयोग गर्नुपर्छ कि पर्दैन। प्राय पेसेन्ट्सहरूले यस्तो किन सोध्नुहुन्छ भन्दा प्राय अरू ट्रिटमेन्टहरू जस्तै कपाल र अनुहारको लागि गरिने अरू ट्रिटमेन्टहरू गरिसकेपछि महँगो महँगो प्रडक्ट्सहरू किनेर लगाउन रेकमेन्ड गरिरहेको हुन्छ र पेसेन्ट्सहरूलाई के डर लाग्दछ भन्दाखेरि यो ट्रिटमेन्ट गर्दा पनि महँगो महँगो प्रडक्ट्सहरू लगाउनु पर्ने हो कि। तर हाईड्राफेसियल गरिसकेपछि यसको लागि भनेर छुट्टै प्रडक्टहरू लगाउनु पर्दैन र आफूले रेगुलर जुन स्किन केयर गरिरहेको हुन्छ जसमा बेसिक सनस्क्रिन, मोइस्चराइजर र कुनै एउटा एन्टी एजिङ क्रिम अथवा सेरम लगायो भने पुग्दछ। र अन्त्यमा हाईड्राफेसियल गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्दछ। यो हाईड्राफेसियल भन्ने ट्रिटमेन्ट गर्नु अगाडि र गरिसकेपछि लामो समयसम्म घाममा निस्किनु भने हुँदैन। अरू प्रोसिड्युरहरू जस्तै लेजर, केमिकल पिल गरे जतिको यसमा घामले असर त गर्दैन, त्यही पनि यस गरेपछि अथवा गर्नुभन्दा अगाडि घामबाट जोगाउनु भने पर्दछ र यसको लागि नियमित सनस्क्रिनको पनि प्रयोग गर्नु पर्दछ। त्यस्तै गरेर कसैको अनुहारमा एलर्जी भइरहेको छ, घाउ छ अथवा रोजेसिया जस्ता रोगहरू छन् भने डाक्टरको सल्लाह मात्रै हाईड्राफेसियल गर्नु पर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको गर्भवती भएको बेला अथवा कसैमा मुटुको समस्या भएर यदि पेसमेकरहरू राखिएको छ भने त्यस्तो अवस्थामा हाईड्राफेसियल आफै गर्नु हुँदैन र डाक्टरको सल्लाह लिनुपर्दछ। र यसरी आज मैले हजुरहरूलाई हाइड्राफेसियलको बारेमा सोधिने प्रश्नहरू र जानकारीहरू दिएँ। मलाई आशा छ यो भिडियोले हजुरहरूलाई पक्कै पनि फाइदा दियो होला। आजको लागि यति नै, नमस्ते।